गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ आज पानीघट्टा चियाबारी पुगे, जहाँ 100 भन्दा अधिक दिन अघिदेखि चलिरहेको रिले अनसनमा बस्ने अनसनकारीहरूको उनले आत्मबल बढाए। स्मरण रहोस्, गत 10 वर्षदेखि बन्द अवस्थामा रहेको पानीघट्टा चियाबारी झट्ट खोलिनुपर्छ भन्ने मागमा श्रमिकहरू रिले अनसनमा बसेका छन्। उनले अनसनकारीहरूलाई खदा अर्पण गरे। उनीसँग मोर्चा नेताहरूको पनि उपस्थिति रहेको थियो भने मिरिक महकुमा गोजमुमो अध्यक्ष रूपेश राईले आफ्नो सम्बोधन राख्दै बिमल गुरुङको समयमा कमानहरूको स्थिति राम्रो रहेको अनि अहिलेको सत्ता पक्षको विफलताले कमानको यो अवस्था भएको अभियोग तिनले लगाएका छन्।
हजुरको शुभ नाम बताइदिनुहोस्। अनि
हुन्छ, मेरो नाम रूपेश राई है। अहिले मिरिक महकुमा गोजमुमोका अध्यक्षको पदमा छु। र प्रथम त म दुधे टाइम्सका जति पनि भाइहरू हुनुहुन्छ सबैलाई मेरो महकुमाको तर्फबाट धेरै धेरै शुभकामना दिँदछु।
विशेष गरेर तपाईँहरूको यो हाम्रो भनौँ गोजमुमो अध्यक्षको 4 दिने भ्रमण मिरिक सकिएर है आज तपाईँहरू तराई पानीघट्टाको जुन बन्द कमानमा आइसक्नु भएको छ है, तपाईँहरूको के विचार छ अब यो विषय लिएर, बगान विषय लिएर है, बन्द रहेको छ पानीघट्टा, तपाईँहरू आइसक्नु भएको छ नि, तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषय लिएर?
अब यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, अब कमान बन्द भएको धेरै भयो, तर अब कुनै पनि हामीले हेर्दाखेरि कुनै पनि अहिलेको सत्ता दलहरूले यसलाई साह्रै ठुलो कुनै पनि इनिसिएटिभ लिएको पनि छैन जस्तो लाग्छ। यदि लिएको भए हुँदो त आज यो बगान सुचारू रूपमा चल्ने थियो है। अब यो बगान चल्नुपर्छ, अब चलाउनु पर्यो नि त। आज हामी अब पहिला कमानहरू बन्द हुँदा हाम्रो अध्यक्ष महोदय श्रीमान बिमल गुरुङज्यूले त एउटा आँट गरेर भन्नुहुन्थ्यो, अहिले ताला लगाएर चाबी भन्नुहुन्थ्यो नि त। तर आज यी सत्ता दलधारीहरूले चाहिँ यी पब्लिकले यत्रो हाम्रो श्रमिकहरूले दुःख पाउँदा एक वचनसम्मको पनि सहानुभूति नदिँदाखेरि चाहिँ हामीलाई पनि एउटा दुःख लाग्छ। र आज हामी तपाईँहरूको यहाँको दुःख के छ कसो छ भनेर बुझ्नकै निम्ति चाहिँ मैले हाम्रा है राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई पानीघट्टा यहाँ धेरै यहाँका हाम्रा समर्थकहरू भयो, यहाँका श्रमिकहरूले बोलाइरहेको थियो अघिदेखि नै। अब समयको कारण, अभावको कारण उहाँ आउनु सकेको थिएन। आज चाहिँ एउटा समय मिलाएर एउटा संयोगले आज हामी आइपुगेका छौँ र उहाँले है अब के कस्तो गर्नुहुनेछ, अब हामी उहाँ गएर यसको यो बगानको लागि हामी हाम्रा ट्रेड युनियनहरूसँग एउटा छुट्टै एउटा रणनीति तयार पार्नेछौँ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.